रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले आफ्नो राजनीतिक प्रतिवेदन आज एमाले केन्द्रीय समितिमा पेश गर्दै सरकारले सोचे जस्तो काम गर्न नसकेको ओलीको स्वीकारोक्ति। विश्वविद्यालय आफैले बनाएको शैक्षिक क्यालेन्डरको उल्लंघन, बेथिति बढाएको भन्दै अनुदान रोक्ने शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगको चेतावनी। दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि महत्त्वपूर्ण मानिएको ड्रिलिङ सम्पन्न, पेट्रोलियमको खानी भएको संकेत प्राप्त भइरहेको विज्ञको दावी। जाँदाजाँदै इजरायललाई 8 बिलियन डलरको हतियार बेच्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको योजना, इजरायलको रक्षाका लागि आवश्यक सहयोग जारी राख्ने घोषणा। र Spanish club Barcelona Copa del रेको प्री क्वार्टर फाइनलमा बारबास्टोलाई 4-0 ले पराजित, एथलेटिको मड्रिड र सेमिल्ला पनि अन्तिम 16मा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सोचे जस्तो काम गर्न नसकेको लिखित रूपमै स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राजनैतिक स्थिरताका लागि नेपाली कांग्रेससँग गठबन्धन गरिए पनि जनताले चाहे जस्तो काम गर्न नसकेको स्वीकार गर्नुभएको हो। एमालेको आजदेखि सुरु हुने केन्द्रीय कमिटिको बैठकमा पेश गर्न तयार पारेको आफ्नो 20 पृष्ठको राजनैतिक प्रतिवेदनमा ओलीले विपक्षी दलहरूको चर्को आलोचना गर्नुभएको छ। सरकारले चाहे अनुसारको काम गर्न नसक्नुको दोष पनि विपक्षीलाई थोपर्नुभएका ओलीले आफू आफ्नो पार्टी र सरकार विरुद्ध चौतर्फी रूपमा भ्रम सृजना गर्ने गतिविधि भइरहेको भन्दै प्रतिरोधमा लाग्न पार्टी पंक्तिलाई निर्देशन समेत दिनुभएको छ। केन्द्रीय कमिटिमा पेश हुने अध्यक्ष ओलीको प्रतिवेदनमा मुख्य विषय के के छन् त?
पार्टीको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरिसकेको प्रतिवेदनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री रहँदा अस्थिरता र अराजकतालाई मलजल गरेकै कारण वर्तमान गठबन्धन निर्माण गर्नु परेको स्पष्टीकरण दिइएको छ। तर सरकारले सेवा प्रवाहदेखि विकास निर्माणका काम अघि बढाउन नसकेको ओलीले स्वीकार गर्नुभएको छ। एमालेको केन्द्रीय समिति बैठकमा पनि पेश गरिने ओलीको प्रतिवेदनमा 6 महिनाको अवधिमा सरकारले गरेका काम उल्लेख गरिएको छ। आफ्नो नेतृत्वको सरकार गठन भएपछि राजनीतिक स्थायित्वको सन्देश गएको दावी गरिएको प्रतिवेदनमा साझा नीतिगत प्रतिबद्धता र सङ्कल्पबाट सरकार सञ्चालनमा सहजीकरणका लागि आवश्यक संरचनाको निर्माण भएको र अन्य कार्यदलले काम गरिरहेको भनिएको छ। संविधान कार्यान्वयनको समीक्षा र संशोधनका लागि अध्ययनको सुरुवात, विधेयक पारित गर्न समय तालिका निर्धारण, कानुनमा आवश्यक सुधार, औचित्य नभएका कानुन खारेज र संघीयतासँग बाजिएका कानुनहरूको पहिचान र संशोधनको काम भइरहेको भन्दै सरकारको उपलब्धिका रूपमा व्याख्या गरिएको छ। प्रतिवेदनमा अर्थतन्त्र चलायमान हुने आधार तयार भएको दावी छ। तर विकास निर्माण गति शीर्षकमा ओलीले सरकारका अगाडि विकास निर्माण, सेवा प्रवाह लगायतका विषय चुनौतीका रूपमा रहेका भन्दै घुमाउरो भाषामा काम गर्न नसकेको स्वीकार गरिएको छ। तस्करी, भ्रष्टाचार र सरकारी रकम अपचलनलाई संरक्षण गर्दा समानान्तर अर्थतन्त्र चलायमान भएको, राजस्व अपेक्षित तरिकाले नउठेको, लगानी अपेक्षा गरिए अनुरूप नआएको भनिएको छ भने विकास निर्माणको समग्र इकोसिस्टममै ठूलो रूपान्तरण गर्नु आवश्यक देखिएको भनिएको छ। बाढी प्रभावितदेखि जाजरकोट र पश्चिम रुकुममा पुनर्निर्माण हुन नसकेको, महँगी बढेको, किसानहरूको बक्यौता रकम दिन नसकेको र निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नसकेको स्वीकारोक्ति अध्यक्ष ओलीको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक पारित भएपछि आयोग गठनमा ढिलाइ भएको स्वीकार गरिएको छ।
उता संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको साइडलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेट र चीन भ्रमणको क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको विषयलाई महत्त्वका साथ राखिएको छ। यसले छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्न अर्थपूर्ण योगदान गरेको दावी समेत ओलीको छ। बीआरआईको विषयमा सत्तारूढ दलहरूका बीचको एकतालाई टुटाउने प्रयास असफल भएको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारी क्षेत्रमा देखिएको बेथिति अन्त्यको प्रयास सरकारले गरेको भनिएको छ। राजनीतिक स्थिरताका लागि दुई ठूला दल मिलेको भनेका ओलीको प्रतिवेदनमा प्रतिपक्षी माओवादीलाई अराजकता फैलाउने, गैर जिम्मेवारी अभिव्यक्ति दिने र अस्थिरताको कारकका रूपमा चित्रण गरिएको छ। उसो त सामाजिक सञ्जाल, एआई र डिपफेक जस्ता प्रविधिको प्रयोगबाट सुनियोजित रूपमै एमालेका विरुद्ध भ्रम सिर्जना गर्ने र निराशा फैलाउने कार्य भइरहेको भन्दै त्यसका विरुद्ध लड्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ। अराजकता र अस्थिरताका सम्भागहरूलाई एक ठाउँमा उभ्याउने र अराजकताको परीक्षण गर्न विभिन्न शक्ति केन्द्रहरूले प्रयत्नशील भएको उल्लेख गरिएको प्रतिवेदनमा भनिएको छ। शक्ति केन्द्र र पश्चगामी शक्तिहरूलाई खुसी पार्ने गरी गरिने अस्थिरताको कुनै पनि प्रयासलाई स्वीकार गरिँदैन। सहकारी ठगी प्रकरणमा सभापति पक्राउपछि रासोपाले गरिरहेको गतिविधि कानुन सम्मत र लोकतान्त्रिक नभएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। बेरोजगारी बढेको, युवाहरू बाहिरिने क्रम बढेको र पर्याप्त रोजगारी सिर्जना हुन नसकेको अवस्थालाई प्रतिवेदनले स्वीकार गरेको छ। बदलिँदो विश्व परिवेश, भूराजनीति र हाम्रो परराष्ट्र नीतिका विषयमा समेत चर्चा गरिएको प्रतिवेदनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयपछि परिवर्तन हुन सक्ने राजनीतिक परिस्थिति र त्यसले पार्ने असरबारे आशंका व्यक्त गरिएको छ। उता भारत र चीनका बीचमा भएको पछिल्लो सहमति दुई देशका बीचमा रहेको विवाद समाधानमा महत्त्वपूर्ण हुने अपेक्षा ओलीले प्रतिवेदनमा गर्नुभएको छ। स्थानीय तहको उपनिर्वाचनमा अन्य क्षेत्रको नतिजालाई सहज माने पनि किर्तिपुरमा अपेक्षित परिणाम हासिल नहुनु र सहरिया जनमतमा अपेक्षित आकर्षण नबढेको भन्दै सहरी क्षेत्रमा आकर्षण घट्दै गएको समेत स्वीकार गरिएको छ। उपनिर्वाचनको परिणामका बारेमा पनि माओवादीले भ्रम फैलाएको आरोप प्रतिवेदनमा लगाइएको छ।
अब अर्को प्रसङ्ग, विश्वविद्यालयले जुनसुकै समयमा भर्ना लिन पाउँदैन र त्यो गलत पनि हो। यसले सबैभन्दा बढी असर परीक्षामा पर्छ, नतिजा प्रकाशनमा पर्छ। त्यसैको लागि क्यालेन्डर बनाइएको हो। तर त्यही क्यालेन्डरलाई विश्वविद्यालयहरूले उल्लङ्घन गरिरहेका छन्। उच्च शिक्षामा शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका विश्वविद्यालयहरूले क्यालेन्डरको उल्लङ्घन गरेका छन्। विश्वविद्यालयहरूले स्नातक तहमा भदौमा भर्ना प्रक्रिया सुरु गरेर मङ्सिरदेखि पठन पाठन सुरु गर्ने भने पनि त्रिवी सहित केही विश्वविद्यालयहरूले अहिलेसम्म भर्ना लिइरहेका छन्। यसले बेथिति बढाएको भन्दै शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगले अनुदान रोक्ने चेतावनी दिएका छन्।
सबै विश्वविद्यालयले यस वर्षदेखि शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए। कक्षा 12को नतिजा लगतै भदौमा भर्ना प्रक्रिया सुरु गर्ने प्रतिबद्धता अनुसार विश्वविद्यालयहरूले क्यालेन्डर पनि सार्वजनिक गरे। मङ्सिरदेखि स्नातक तहको पठनपाठन सुरु गर्ने भने पनि त्रिभुवन, सुदूरपश्चिम कृषि तथा वन विज्ञान सहित केही विश्वविद्यालयले शैक्षिक क्यालेन्डर उल्लङ्घन गरी अहिलेसम्म पनि भर्ना लिइरहेका छन्।
विश्वविद्यालय त्यहाँ लाखौँ लाखौँ विद्यार्थी भएको हुनाले हामीले टाइममा रिजल्ट निकाल्ने, क्यालेन्डर उसमा चाहिँ लैजाने भन्ने कुरा त हामीले प्रयास गरिरहेका छौँ। र अहिले हाम्रो संस्कृति कस्तो रहेछ भने नि विशेष गरेर यो वार्षिक प्रणालीमा परीक्षा फर्म भर्दासम्म त्यो क्लोज नहुँदासम्म चाहिँ वार्षिकको चाहिँ भर्ना गर्ने। कोही कोही दिनले त 6 महिनासम्म भर्ना गर्न पाउँछ भन्ने निर्णय गरेर चिठी पठाएको रहेछ।
अहिले बाँकी रहेको जुन कोटा छ त्यसमा हामीले फेरि एकचोटि काउन्सिलिङ गर्ने भनेर हिजो फेरि विज्ञापन भएको छ। संकायले काउन्सिलिङ गरेर कोही कतै अन्त नगएको अथवा कहीँ पास चाहिँ भएको हुनुपर्यो एन्ट्रान्समा, ती विद्यार्थीहरूलाई बाँकी रहेको कोटामा एकचोटि फेरि काउन्सिलिङ गरेर लिने भनेर 2 दिनको टाइम दिएर चाहिँ हामी गर्न गएका छौँ।
विश्वविद्यालयहरूले जुनसुकै समयमा भर्ना लिँदा परीक्षा र नतिजा प्रकाशनमा अन्यल हुँदै आएको छ। यसले एउटै तह उत्तीर्ण गर्न पनि विद्यार्थीलाई लामो समय लाग्ने र समय खेर जाने गरेको थियो, जसले गर्दा विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिन बाध्य भएका थिए।
यस्तो अवस्था रोक्न सरकार, विज्ञ र विश्वविद्यालयका उपकुलपतिहरूबीच छलफल भएर शैक्षिक क्यालेन्डर लागू गर्ने निर्णय भएको थियो, तर कार्यान्वयन नहुँदा पुरानै प्रवृत्ति दोहोरिएको हो। शिक्षा मन्त्रालय र नियामक निकाय विश्वविद्यालय अनुदान आयोगले समयमै भर्ना, पठन पाठन, परीक्षा र नतिजा सहितको शैक्षिक क्यालेन्डर कार्यान्वयन नगर्ने विश्वविद्यालयहरूलाई अनुदान बजेट रोक्ने चेतावनी दिएका छन्।
क्यालेन्डरलाई हामीले फलो गर्नका लागि सबभन्दा बाधक कुरा यो पनि हो नि। अनि यो बाधक कुरालाई जबसम्म हामी हटाउन सक्दैनौँ, हामीले कसरी जुझ्न सक्छौँ त? त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो कुरामा विश्वविद्यालयले आफ्नो एउटा रणनीति तयार गरौँ, क्यालेन्डरलाई कसरी इम्प्लिमेन्ट गर्ने।
केही एक दुईवटा विश्वविद्यालयमा चाहिँ विद्यार्थी भर्ना अझै पनि भइरहेको भन्ने कुरा पनि हामीले सूचना पाइरहेका छौँ, होइन। आज त विश्वविद्यालयका सबै भाइस चान्सलर सरहरू पनि उहाँहरू एग्री गर्नुभएको छ। समयमा क्यालेन्डर समयमा लागू गर्न सकिएन भने त्यो भयो भने खास गरिकन अनुदानसम्म रोक्ने जस्तो कुराहरू उठेको छ आज समन्वय समितिमा।
विश्वविद्यालय पिछेका फरक शैक्षिक क्यालेन्डरले प्रवेश परीक्षा भर्नादेखि परीक्षासम्ममा एकरूपता नहुँदा विद्यार्थी समस्यामा पर्ने गरेका छन्। तर विश्वविद्यालयहरूले सहमति कायम गरेर लागू गर्ने प्रतिबद्धता जनाएको शैक्षिक क्यालेन्डर फेरि लथालिङ्ग हुँदा त्यसको मार विद्यार्थीले नै खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण अर्थात् ड्रिलिङको काम सकिएको छ। पेट्रोलियम पदार्थ अन्वेषणका लागि निकै महत्त्वपूर्ण मानिएको ड्रिलिङ कार्य करिब 8 महिनामा सम्पन्न भएको हो। अहिलेसम्म भएको अध्ययनले पेट्रोलियम पदार्थ हुनका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केत प्राप्त भइरहेको अन्वेषणमा खटिएका विज्ञहरूले बताएका छन्।
दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चिनिया र नेपाली प्राविधिक सहितको टोली गत वैशाखदेखि दिनरात दुई सिफ्टमा काम गरिरहेका छन्। अन्वेषणका लागि 4002 मिटर गहिराई खनेसँगै ड्रिलिङको काम सम्पन्न भएको हो। वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङको काम 4 महिनामा सक्नुपर्ने भए पनि जमिन मुनिको कडा चट्टानका कारण ढिलाइ भएको हो। सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र पनि हो। वर्षौंदेखि ज्वाला बलिरहेका यी स्थानमा पेट्रोलियम पदार्थ भएको यसअघिको अनुसन्धानले देखाइसकेको छ। परीक्षणका लागि पहिलो चरणको मुख्य काम ड्रिलिङ कार्य सकिएको र अब होइल लगिङमा परीक्षण कार्य सुरु गर्ने तयारी छ।
ड्रिलिङ चाहिँ हामीहरूले परीक्षण गर्नको लागि एउटा बाटो बनाएको जस्तै मानेर बुझ्नुपर्छ। अब ड्रिलिङ गरिसके पछाडि हामीहरूले त्यसबाट सङ्कलन गरेका चट्टानका नमुनाहरूको परीक्षण गर्छौँ। त्यस पश्चात त्यो वेलमै पनि हामीहरूले विभिन्न उपकरणहरू मार्फत चाहिँ परीक्षण कार्यहरू गर्छौँ।
पेट्रोलियम पदार्थको अनुसन्धानमा खटिएका विज्ञहरूले 2-2 मिटर ड्रिलिङको गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरिरहेका छन्। उक्त परीक्षणबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी थप अध्ययनका लागि चीन पठाइनेछ। अहिलेसम्म भएको अध्ययनले पेट्रोलियम पदार्थ प्राकृतिक ग्यास हुनका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको छ।
आजको दिनसम्म चाहिँ हामीले ग्यासका केही सिग्नलहरू प्राप्त गरेका छौँ। यसलाई चाहिँ फर्दर प्रक्षेपण गर्नको लागि चाहिँ चाइनिज टोलीहरू आएर गर्नुहुनेछ।
अब मलाई लाग्छ करिब एक वर्षसम्ममा हामीहरूले यसको अन्तिम नतिजा प्राप्त गर्न सक्छौँ।
विज्ञहरूले अनुसन्धान तीव्र बनाउँदै जाँदा स्थानीयहरू पनि उत्सुक देखिएका छन्। चिनिया टोलीले यसअघि seismic survey, geological survey, magneto survey र जियोकेमिकल स्याम्पलिङ सर्वे सफलतापूर्वक सम्पन्न गर्दा सबै प्रतिवेदन सकारात्मक आएको छ। नेपाली र चिनिया टोलीबाट गरेको यस अनुसन्धानबाट पनि सकारात्मक रिपोर्ट आउनेमा स्थानीय ढुक्क छन्।
हाम्रो घर गयो, जग्गा गयो, अब त्यत्तिकै हामीले त्यत्तिकै जान त राम्रो भएन त। तेल निस्कन पऱ्यो, तेल निस्क्यो भने हामी पनि राम्रो होला, गाउँघरका दाजुभाइको पनि राम्रो होला, खुसी छौँ। हाम्रो जाने गइगयो, अब निस्कन पऱ्यो। भगवान्सित प्रार्थना गरिरहेका छौँ हामीले।
ग्यास उत्पादन भयो, पेट्रोल उत्पादन भयो भने यहाँका स्थानीय बासिन्दाहरूको ल है अब हामीले चाहिँ विदेश जानु पर्दैन कि यहाँ चाहिँ ठुलै हामीले यो एउटै कम्पनी जस्तो यो यसमा काम गर्न पाउँछौँ भन्ने चाहिँ आशा गर्नुभएको छ र हामीले पनि आश गरेका छौँ।
चीन सरकारको 2 अर्ब 50 करोड अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण चाइनाको जियोलोजिकल सर्वे कम्पनीले गरिरहेको छ। भूगर्भविदहरूले 4000 मिटर गहिराई ड्रिलिङमा भइरहेको अनुसन्धान र अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
जनमत पार्टीका अध्यक्ष सिके राउतले मध्य प्रदेश सरकारबाट जनमत पार्टीलाई हटाउन खोजे संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभएको छ। कान्तिपुर समाचारसँगकोमा कुरा गर्दै जनमत पार्टीका अध्यक्ष राउतले सत्ता गठबन्धन दल काङ्ग्रेस र एमालेको सहमतिमै मध्य प्रदेश सरकारको नेतृत्व जनमत पार्टीले गरेको भए पनि सरकार फेरबदलको कुरा गरेर काम नै गर्न नदिएको आरोप लगाउनुभयो। काङ्ग्रेस एमाले प्रदेशको अधिकार खोस्ने गरी अघि बढ्न खोजेको आरोप पनि उहाँले लगाउनुभयो। समानुपातिक समावेशी निर्वाचन प्रणाली विरुद्ध काङ्ग्रेस र एमाले अघि बढेकाले त्यसको रक्षाका लागि मधेस केन्द्रित दलहरू बीच सहकार्य मात्र नगरी पार्टी एकीकरणसम्मको तयारी आफूहरूले गरेको राउतको भनाइ छ।
हामीले पक्कै पनि यहाँ समर्थन दिएका छौँ र के छ भन्दाखेरि उहाँहरूले पनि हामीले मध्य प्रदेश सरकारको नेतृत्व दिनुभएको छ। यो एउटा गिभ एन्ड टेक जस्तै हो एक हिसाबले, किनभने मध्य प्रदेशमा हाम्रो पार्टीको समर्थन बिना पनि वर्तमान गठबन्धन कायम रहन्छ। त्यो हिसाबले उहाँहरूले अलिकति उदारता देखाउनु भएकै हो र त्यो हिसाबले हाम्रो यो गठबन्धनमा समर्थन पनि दिएका छौँ। अब यदि मध्य प्रदेशको नेतृत्वबाट हामीलाई अनावश्यक तरिकाले हटाउने काम गरियो भने त पक्कै पनि समर्थन यहाँ पनि हाम्रो रहने कुरा हुँदैन।
मतलब समर्थन फिर्ता लिनुहुन्छ?
किनभने अरू ठाउँमा पनि फिर्ता लिन सक्छौँ, तर यहाँ हामीले फिर्ता लिए पनि केही फरक पर्दैन। सरकारमा सहभागी भएको दलले फिर्ता लियो भने बल्ल विश्वासको मत पुनः लिनुपर्ने अवस्था सिर्जना हुने हो। हामीले फिर्ता लिए पनि नलिए पनि खासै केही फरक। अहिले सङ्कटकै अवस्था आएको हो। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, एक त संविधान संशोधन गरेर वा ऐनहरू संशोधन गरेर थ्रेसोल्ड बढाउने होइन, समानुपातिक समावेशिता हटाउने कुराहरू पनि चलिराखेको छ। त्यस्तै दल फुटाउने अध्यादेश पनि योभन्दा अगाडि पनि ल्याउने चेष्टा गरिएकै थियो, झन्डै झन्डै आइसकेको अवस्था थियो। यो हप्ता पनि फेरि पुनः चर्चामा छ। यो दल फुटाउने अध्यादेश भनेको साना दलहरूलाई समाप्त पार्नका लागि नै हो। यस्तो कुराहरू आइसकेपछि र संविधान संशोधनको विषयमा पनि के छ भन्दाखेरि जुन कुरा हामीले ठुलो आन्दोलनको पश्चात हासिल गरेका थियौँ, समानुपातिक समावेशिता भयो, गणतन्त्र भयो, अन्य अधिकारका कुराहरू थिए, त्यो कुराहरूलाई पनि समाप्त पार्ने उद्देश्यका साथ जुन संविधान संशोधन गर्ने चर्चा हुँदैछ त्यो बीचमा चाहिँ अन्य दलहरू र आन्दोलनकारी शक्तिहरू एकत्रित हुनु, आपसमा छलफल गर्नु स्वाभाविक नै हो। त्यही क्रममा पनि हामीले चाहिँ कतै हामीले हासिल गरेका उपलब्धिहरू त खतरामा आएनन्, संविधान संशोधन हुने हो भने पश्चगामी हुने हो कि अग्रगामी हुनुपर्ने हो, त्यो विषयमा छलफल गर्नका लागि विभिन्न मोर्चाहरू निर्माण गर्ने क्रममा छौँ, छलफलको क्रममा छौँ। अहिले सबभन्दा पहिला त मोर्चाबन्दीको कुरा छ। मोर्चाबन्दी गरेर त्यो चाहिँ पनि कस्तो मोड लिने, चुनावको लागि मात्रै मोर्चाबन्दी होइन कि अहिले त पहिला हुनसक्छ कि कस्तो परिस्थिति निर्माण हुन्छ। जस्तै संविधान संशोधन यदि यिनीहरूले जबरजस्ती बलको आधारमा, सङ्ख्याको आधारमा हामीले पाएका उपलब्धिहरूलाई उल्ट्याउने कोसिस गर्यो भने त हामीले आन्दोलनकै लागि पनि मोर्चाबन्दी गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि, यो त निर्वाचनभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। निर्वाचनमा पनि मोर्चाबन्दी हुनसक्छ, किनभने के भयो भने अलिकति अग्रगामी दलहरू चाहिँ, प्रगतिशील दलहरूमा चाहिँ अलिकति भनौँ छिन्न भिन्न भइदिएपछि के भयो भन्दाखेरि त्यसले चाहिँ अग्रगामी एजेन्डाहरू चाहिँ फितलो भइदिने, प्रतिगामी शक्तिहरू सलबलाउने, प्रतिगामी एजेन्डाहरू चाहिँ पुनः सलबलाउने गरेको हुनाले चाहिँ अग्रगामी र प्रगतिशील शक्तिहरू एक ठाउँमा आएर चाहिँ निर्वाचनमा पनि सहकार्य गर्न सकिन्छ।
काङ्ग्रेस एमालेका केन्द्रीय नेताहरू भने मध्य प्रदेश सरकारमा सहभागी आफ्नो दलका नेताहरूलाई असहयोग गर्न नभनेको दाबी गरेका छन्। प्रदेश सरकारका विषयमा निर्णय गर्ने अधिकार प्रदेशलाई नै भएको उनीहरूको जिकिर छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले मध्य प्रदेश सरकारको विषयलाई लिएर कामभन्दा बढी हल्ला गरिएको भन्दै सरकार हेरफेरको पक्षमा आफूहरू नरहेको बताउनुभयो। एमालेका मध्य प्रदेश इन्चार्ज समेत रहेका स्थायी समिति सदस्य लीलानाथ श्रेष्ठले मध्य प्रदेश सरकार परिवर्तन गर्ने खेलमा एमाले नरहेको भन्दै सरकारको काम कारबाहीमा भने असन्तुष्टि रहेको बताउनुभयो।
त्यस्तो कुरा होइन, सरकार परिवर्तनको कुरा हामीले ल्याएको छैनौँ। अहिले सरकार परिवर्तनको खेलमा जाँदैनौँ। अहिले हामी विकास निर्माणमा जनतालाई चाहिँ अब यो मध्य प्रदेशमा भ्रष्टाचार हुँदैन, सुशासन कायम गर्ने, ठिक ढङ्गले काम हुन्छ भन्ने हिसाबले त्यो सोचका साथ हामी सबै दल अगाडि बढिरहेका छौँ।
जनमत पार्टीका सतीश कुमार सिंह मुख्यमन्त्री रहेको मध्य प्रदेश सरकारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। मुख्यमन्त्रीको जनमत पार्टी भने काङ्ग्रेस र एमालेको असहयोगकै कारण सरकारले काम गर्न नसकेको दावी गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसनको निर्वाचनमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी निकट गठबन्धन विजयी भएको छ। हिजो भएको निर्वाचनमा नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसनका मेघराज पोखरेल 368 मतसहित विजयी हुनुभएको हो। यसैगरी उपाध्यक्षमा अम्बर बहादुर राउत, सचिवमा रमण कुमार कर्ण र कोषाध्यक्षमा रामचन्द्र पौडेल विजयी हुनुभएको छ। खुल्ला सदस्यमा निर्वाचित हुनुभएका सतीश राज मैनाली मात्र माओवादी केन्द्र निकट हुनुहुन्छ। अरू पदमा काङ्ग्रेस र एकीकृत समाजवादीका उम्मेदवारहरू विजयी भएका हुन्। हामीसँग समाचार अझै बाँकी नै छन्।
समाचारमा पुनः स्वागत छ। अहिले देशैभर चिसो बढेको छ। तराईमा त शीतलहर नै सुरु भइसकेको छ। यो बेला मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्छन्। चिसो मौसममा हुन सक्ने स्वास्थ्य समस्या र जोगिने उपायका बारेमा छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
चिसोसँग सम्बन्धित समस्याहरू विभिन्न अङ्गका हुन्छन्, जस्तो सबभन्दा बढी त रुघा, खोकी, ज्वरो आउने, निमोनिया हुने, दमहरू बढ्दै जाने, त्यस्तै अरू अङ्गका जस्तोमा हार्ट एट्याकहरू आउने सम्भावना बढ्ने हैन, त्यो सबै एकदमै बढी देखिन्छ। यो चाहिँ बालबालिका र वृद्ध वृद्धा हैन, उमेर बढी भएका र बालबालिकाहरूलाई एकदमै बढी यो समस्या देखिन्छ, किनकि उनीहरूलाई यो चिसोसँग कोप गर्न अलि गाह्रो हुन्छ। नर्मल एडल्टहरूभन्दा अलिकति उसलाई गाह्रो हुने भएकोले तिनीहरूलाई यो समस्या बढी देखिन्छ। दीर्घ रोगीहरूलाई पनि यो एकदमै बढी देखिन्छ। पहाडमा भन्नुपर्दाखेरि नर्मली के हुन्छ भने दिउँसो घाम लाग्छ, बिहान बेलुका मात्रै चिसो हुने हो। जुन बेला बढी जसो मानिस घरमै हुन्छ त्यो बेलामा बाहिर जाँदैन, अफिस जानु पर्दैन, अरूतिर जानु पर्दैन, त्यसकारण त्यो दिउँसो जाँदाखेरि फेरि त्यति चिसो पनि हुँदैन। त्यसकारण त्यो इम्प्याक्ट जुन तराईमा गर्छन्, जुन दिनभरि शीतलहर आजकल जुन चलिरहेछ, यो तराईमा गयो भने दिनभरि शीतलहर चलिरहेछ, घामै आउँदैन, तापक्रम चाहिँ एकदमै एकनासकै हुने भएकोले गर्दा त्यहाँ चाहिँ एकदमै बढी समस्या इम्प्याक्ट गर्ने होइन। र तराईमा त्यसै पनि चिसो अलिक कम हुन्छ, त गर्मी नै धेरै हुन्छ, त्यसकारण मान्छेको एडेप्टेसन भन्छ, कुनै पनि चिजसँग एडेप्ट भयो कि भएन भन्ने कुरा, त्यसकारण त्यो पनि कम हुने भएकोले गर्दा त्यहाँ चाहिँ यो रुघा खोकी, निमोनिया, यो नाकका समस्याहरू होइन, नाक बग्ने होइन, त्यो समस्याहरू अलि बढी नै त्यतातिर यो पहाडभन्दा बढी देखेको छ। आफूलाई न्यानो पारेर राख्नु पर्यो, मेन चिसोबाट बच्नको लागि न्यानो पार्नको लागि सबभन्दा बाक्लो कपडा लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, टोपी लगाउनु पर्यो, ग्लोभ्सहरू लगाउनु पर्यो, जुत्ता लगाएर बाहिर निस्किने त्यो गर्नु पर्यो। साथै यो फ्लू भ्याक्सिनहरू आउँछ होइन, यो विन्टरको सिजनमा जुन भाइरल यो इन्फ्लुएन्जाबाट एकदमै डिजिजहरू हुने गर्छ, रुघा खोकीहरू, निमोनियाहरू, त्यस कारणले गर्दा फ्लू भ्याक्सिनहरू लगाउने, साथैमा यो कोठाहरू पनि न्यानो पारेर राख्ने, न्यानो कोठामा बस्ने, सिरक डस्नाहरूको प्रयोग गर्ने सुत्दाखेरि बस्दाखेरि। अनि त्यसपछि यो हातले बारम्बार नाक र आँखा छुँदाखेरि हातमा भएका इन्फेक्सनहरू नाक र आँखाको थ्रु जिउमा सर्ने चान्सेस एकदमै बढी हुने भएकोले गर्दा साबुन पानीले बारम्बार हात धुने अनि मात्रै टच गर्ने, त्यो कुराहरू सावधानी एकदमै अपनाउनु पर्ने हुन्छ। र आफूलाई खानेकुराहरू पनि न्यानो चिसो चिज नखाने, जे पनि तातो पारेर खाने, ताकि त्यसबाट पनि हामीले चिसोबाट बच्न सक्छौँ। रुघा एक दुई दिनको मात्रै छ भने त घरमा बस्यो, तर दुई दिनभन्दा बढी भयो भने, अब दुई दिनमा पनि कन्ट्रोल भएन भने तुरन्त हस्पिटल गएर जाँचाउनु पर्ने हुन्छ। साथमा ज्वरो पनि अब लो ग्रेड ज्वरो छ, अलिकति कुनै बेला मात्रै आउने भन्ने छ भने पनि एक दुई दिन हेर्न सकिन्छ, तर हाई ग्रेड ज्वरो एकदमै बढी ज्वरो आइरहेछ, पुरै तातिरहेछ भने त्यो बेलामा पनि हस्पिटलमा जान एकदमै जरुरी हुन्छ। साथै कुनै पनि सिम्टमहरू बढ्दै जानु, समस्याहरू बढ्दै गयो भने पनि यो तुरन्त गएर जाँच गर्नुपर्ने हुन्छ, नत्र भने कहिलेकाहीँ यो निमोनिया पुरै दुइटै लङ्समा भएर समस्या आउने र भेन्टिलेटरमा जाने, आइसियुमा भर्ना हुनुपर्ने त्यो अवस्थाहरू आउन सक्छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँ कस्ता पुस्तक पढ्न रुचाउनुहुन्छ?
साहित्यिक बुकहरू हैन, कहिलेकाहीँ कथाहरू।
लोकसेवा आयोगमा काम लाग्ने जस्ता विषयवस्तुका किताबहरू पढ्न म धेरै मन पराउँछु।
मानव जातिको विकासक्रम
समाजशास्त्र कसरी अगाडि बढ्यो, एउटा यो विषय मेरो अध्ययनको विषय हो।
धार्मिक अनि जीवन कसरी जिउने, जीवन कला सम्बन्धी आदि किसिमका किताबहरू।
मार्क्सवादी बुकहरू पढ्छु।
सकारात्मकतातिर ढल्काउने खालका चाहिँ साहित्यहरू अलि बढी रुचि राख्छु म।
समाजलाई परिवर्तन गर्न सपोर्ट गर्ने खालको पुस्तकहरू पढ्न चाहन्छु।
इङ्ग्लिसहरूको ग्रामर, ग्रामेटिकल, नेपालीहरूको कथाहरू,
साइन्ससँग सम्बन्धित भयो त्यस्ता पुस्तकहरू चाहिँ मलाई मनपर्छ।
हाम्रो स्कुलमा चाइनिज संस्कृतहरू पढ्नु भए त्यस्तो किताबहरू पनि मनपर्छ।
जुन त्यसले जीवनको बाटो कोर्न सकिन्छ त्यस्ता पुस्तक पढ्न चाहन्छु म।
कार्ल मार्क्सका लेखहरू, लेनिनका लेखहरू, मार्क्सवादी पुस्तकहरू मलाई असाध्यै, गोर्कीका लेखहरू मलाई असाध्यै मनपर्छ।
कुनै पनि क्षेत्रबाट एकदम माथिल्लो लेभलमा पुगेका मान्छेको जीवनी,
सकारात्मक सन्देश दिएर त्यसको जीवन परिवर्तन गर्ने खालका विश्व प्रसिद्ध लेखकहरूको पुस्तक पढ्न चाहन्छु।
साहित्यिक पुस्तकहरू पढ्न मनपर्छ।
कविता र राजनैतिक व्यक्तित्वका जीवनीहरू पढ्न रुचाउँछु।
फिक्सन र नन फिक्सन दुवै नै मनपर्छ।
युवा पुस्तालाई र समाजलाई आत्मनिर्भर बनाउने खालका
मोटिभेसनल बुकहरू हुन्छ नि, म त्यस्तो खालको बुकहरू चाहिँ पढ्न रुचाउँछु।
साहित्य सम्बन्धी र राजनीति सम्बन्धी किताबहरू बढी मनपर्छ।
सामाजिक परिवेशमा आधारित उपन्यासहरू।
मानव जीवन परिवर्तन गर्नका लागि प्रेरणादायी दिने खालका पुस्तकहरू।
म चाहिँ सेल्फ हेल्थको किताब पढ्दैछु।
बिजनेस व्यवसायमा कसरी प्रगति गर्न सकिन्छ, विभिन्न एउटा सफल उद्यमीहरूको कथा।
आफ्नो खुट्टामा आफै उभिनुपर्छ, यसको लागि चाहिँ अब हामीले त्यो स्टार्टअप्स
जुन चाहिँ प्रेरणादायी पुस्तकहरू हुन्छन् त्यस्ता किसिमका पुस्तकहरू चाहिँ पढ्नमा मलाई रुचि लाग्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
15 दिन अघि इन्जिन our सकिएपछि निगमसँग अहिले आन्तरिक उडानका लागि कुनै जहाज छैन भने नयाँ इन्जिन आउने टुङ्गो अझै लागेको छैन। अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी रहे पनि निगमले उडान गन्तव्य थपेर बजार विस्तार गर्न सकेको छैन। सरकारले सुधारको प्रतिबद्धता जनाउने गरे पनि निगम भने झन ओह्रालो लाग्दै गएको छ।
निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले धमाधम विमान र गन्तव्य थपिरहेका छन्, तर सरकारी नेपाल वायु सेवा निगम भने ठिक उल्टो गतिमा छ। अवस्था यस्तोसम्म छ कि निगम 15 दिनदेखि आन्तरिक उडानविहीन भएको छ। भएका दुईवटा जहाजमध्ये एउटाको गत वैशाखमा र अर्कोको 15 दिन अघि इन्जिन our सकिएपछि निगमसँग अहिले आन्तरिक उडानका लागि कुनै पनि जहाज छैनन्। नयाँ इन्जिन आउने पनि टुङ्गो लागेको छैन। तर सरकार भने जहाजविहीन विषयमा चुप लागेर नबसेको बताउँछ।
हामीले पटक पटक त्यहाँको अवलोकन पनि गरेका छौँ, विभागहरूको अलग अलग ब्रिफिङ पनि लिएका छौँ, बोर्डको सदस्यहरूलाई बोलाएर पनि हामीले सोधेका छौँ। सरकारबाट प्रतिनिधित्व गर्ने अर्थ मन्त्रालयको प्रतिनिधित्व त्यहाँ हुन्छ बोर्डमा, हाम्रो मन्त्रालयको प्रतिनिधित्व हुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ त्यहाँमाथि प्रभावकारी सुपरभिजनका लागि हामीले भनेका छौँ।
त्यहाँको बैठक डाक्यो भने कोरमै पुग्दैन, सरकारकै प्रतिनिधिहरू गइदिँदैन। हामीले हेरेको मात्रै जम्मा 38% मात्रै सरकारी प्रतिनिधिहरूले त्यहाँ एटेन्ड गरिराखेको भेटाएको थियौँ। भनेपछि त अभिभावकको त शून्य भयो नि त। यतापट्टि त्यसरी जिम्मा लिँदिन नमान्ने अनि अर्कोतिर संस्था बिग्रियो बिग्रियो मात्रै धमाप पिटेर त हुँदैन नि त। सकारात्मक ढङ्गबाट त्यसलाई लिएर सुधार्छु नै भनेर जान सक्ने हो भनेदेखि अझै पनि प्रशस्त ठाउँ छ।
अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी रहे पनि उडान गन्तव्य थपेर बजार विस्तार गर्न सकेको छैन। 2044-45 सालतिर निगमले देशका दुर्गम क्षेत्रमै सेवा त दिएको थियो नै, लन्डन, दुबई, कराची, मुम्बई जस्ता ठूला सहरमा उडान भरेर राम्रै मुनाफा कमाउने गरेको थियो। आर्थिक वर्ष 2044-45मा 5.5 करोड अमेरिकी डलरको कारोबार गरेको निगमले 1 करोड 70 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। तर निगम अहिले 50 अर्बभन्दा बढी नोक्सानीमा रहेको छ। सुधारका लागि सरकार पिछेका मन्त्रीले समिति, आयोग र कार्यदल बनाएर प्रतिवेदन बुझाए पनि सुधार गर्नै सकेका छैनन्।
यसको दुईटा चुनौती छ। एउटा व्यवस्थापनमा हामीले प्रभावकारिता ल्याउनु पर्नेछ। व्यवस्थापन चुस्त दुरुस्त र प्रभावकारी छैन भन्न मलाई कुनै हिचकिचाहट छैन। दोस्रो चाहिँ हामीसँग एयरक्राफ्टको नै कमी छ। हामीसँग आन्तरिक उडान गर्नका लागि ट्विनिटरहरू पनि खासै छैनन्। अन्तर्राष्ट्रिय उडानका लागि वाइड बडी र न्यारो बडीको सङ्ख्या पनि जम्मा दुई दुईवटा मात्रै छ।
राष्ट्रको राम्रो सम्पत्ति हो भन्ने कुरा नै हाम्रा नेताहरूले बुझ्न मान्नु भएको छैन। त्यो बुझ्न नमान्ने कारण के भने यसलाई प्राइभेटाइज गर्न पाइयो अथवा हटाइदिन पाइयो भने त्यसको सम्पत्तिमा अलिअलि दायाँ हाल्न पाइन्छ कि भन्ने पनि हो कि त्यो टोटल्ली अराष्ट्रिय किसिमको चरित्र हो।
भ्रष्टाचार, राजनीतिक भर्ती र कमजोर व्यवस्थापनले थलिँदै गएपछि निगम निरन्तर ओह्रालो गतिमा छ। 2046 यता नै निगममा आधा दर्जनभन्दा बढी अर्बौंका घोटाला भइसकेका छन्। पछिल्लो पटक गत मङ्सिरमा निगमको वाइड बडी खरिदको विषयमा विशेष अदालतले तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 4 जनालाई दोषी ठहर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाल वायुसेवा निगमसँग आन्तरिक उडान गर्ने जहाज नै नहुने अवस्था आउनुलाई के भन्ने? ए व्यवस्थापकीय अक्षमता, बी व्यावसायिक योजनाको अभाव र सी भर्ती केन्द्र हुनुको परिणाम। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले जाँदा जाँदै इजरायललाई 8 बिलियन डलरको हतियार बेच्ने योजना बनाउनु भएको छ। अमेरिकी विदेश विभागले इजरायललाई 8 अर्ब डलर बराबरका हतियार बेच्ने योजनाबारे कङ्ग्रेस समेतलाई सूचना दिइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हतियारहरूको खेप पठाउनका लागि सदन अर्थात् सिनेटबाट अनुमोदन गरिनुपर्ने व्यवस्था छ। त्यसरी इजरायललाई बेच्न लागेका हतियारमा नयाँ प्रविधिको सिपमेन्टमा हवाई हमला गर्ने क्षेपास्त्र, हेलफायर क्षेपास्त्र र तोपखानाका गोला तथा अन्य युद्ध सामग्रीहरू छन्। गाजामा युद्धका दौरान मारिएका नागरिकहरूका कारण वासिङटनले इजरायलका लागि सैन्य समर्थन निलम्बित गर्ने माग समेतलाई खारेज गरिदिएको छ। गएको अगस्टमा मात्रै अमेरिकाले इजरायललाई 20 अर्ब डलरको लडाकु विमान र अन्य सैन्य उपकरण बेच्ने अनुमति दिएको थियो। अमेरिकी राष्ट्रपति बाइडेनले आफूहरू इजरायलको रक्षाका लागि आवश्यक सहयोग जारी राख्ने बताउनु भएको छ। अमेरिका नै हालसम्म इजरायलका लागि सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार 2019 र 2023 का बीच इजरायलको प्रमुख पारम्परिक हतियारको आयातमा अमेरिकाको हिस्सा 69% थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
दुई दशकभन्दा लामो प्रतीक्षापछि जनकपुर र वीरगञ्जमा आजबाट घरेलु मिल्टी डे क्रिकेट प्रतियोगिता Jay trophy men's elite cup सुरु हुँदैछ। नेपाली क्रिकेटमा लामो समयपछि रातो बल र सेतो पोसाकको क्रिकेट आयोजना हुन लागेको हो। सन् 2019मा इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लबसँग नेपालले अन्तिम पटक बहुदिवसीय क्रिकेट खेलेको थियो। प्रतियोगिताका लागि वीरगञ्जको नारायणी क्रिकेट रङ्गशाला र जनकपुर धामको राम जानकी अन्तर्राष्ट्रिय क्रिकेट मैदान पूर्ण रूपमा तयार पारिएको छ। जनकपुर धाममा बिहान 9:30 बजे सुरु हुने खेलमा बागमती प्रदेश र मध्य प्रदेश प्रतिस्पर्धा गर्दैछन्। गएको वर्ष माघमा भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोलीलाई यो प्रतियोगिताका लागि छनौट गरिएको थियो। वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा हुने खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्। क्यानको वार्षिक क्यालेन्डर अनुसार यस वर्षको सुरुवातमै आयोजना हुनुपर्ने प्रतियोगिता विविध कारणले पछि धकेलिएको थियो। फाइनल सहित कुल 7 खेल हुने प्रतियोगिताको लिग चरणका खेल 2 दिवसीय र फाइनल खेल 3 दिवसीय हुनेछ। हरेक टोलीले पहिलो इनिङ्समा समान 60 ओभर खेल्न पाउनेछन्। टिमले चाहेको खण्डमा 60 ओभरभन्दा कममा नै इनिङ्स समाप्तिको घोषणा गर्न पाउनेछन्। दोस्रो इनिङ्समा भने ओभरको सीमा तोकिएको छैन। फाइनलमा पहिलो इनिङ्समा हरेक टोलीले 80 ओभर पाउनेछन्। प्रत्येक दिन 3 सत्रमा खेल हुने प्रतियोगितामा दिनमा कम्तीमा 90 ओभर खेलाइनु पर्ने भए पनि मधेसको प्रतिकूल मौसमका कारण प्रकाश पर्याप्त नहुन सक्छ। नेपालका अधिकांश खेलाडीले पहिलो पटक रेड बल क्रिकेट खेल्न लागेका हुन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्डमा यात्रा गर्दा जाजरकोटको जिल्ला सदरमुकामदेखि थोरै पूर्वतर्फ एउटा सानो फाट भेटिन्छ। त्यो ठाउँ हो कालेगाउँ। भेरी नगरपालिका वडा नम्बर 1 मा पर्ने यो गाउँ फगत गाउँ मात्रै होइन, यो एउटा उदाहरणीय उर्वर जमिन पनि हो। सयौं ऊर्जाशील किसानको पसिना सिंचित भएर रसिलो बनेको सुन्दर स्थल। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
अहिले हिउँदे तरकारीको सिजन चलिरहेकाले जाजरकोटको भेरी नगरपालिका 1 कालेगाउँका किसानलाई बारीबाट तरकारी टिप्नेदेखि बजारसम्म पुर्याउन भ्याइ नभ्याइ हुन्छ।
करिब 200 घरधुरी रहेको कालेगाउँका करिब 70% किसानले व्यावसायिक रूपमा नै कृषि पेसा गरिरहेका छन्। बाँकीले पनि अब यही बाटो अँगाल्ने सुरमा छन्। विभिन्न मौसमी र बेमौसमी तरकारी उत्पादन गरिरहेका यहाँका किसानले यसैको आम्दानीबाट घर व्यवहार चलाउनुका साथै बचत पनि गर्ने गरेका छन्।
बालबच्चा पढाउनुदेखि लगेर खानपिन हरेक कुरामा सहयोग भएको छ। जे भए पनि हामीले पैसाको त्यति समस्या छैन अहिले। पहिला अलिअलि गाह्रो हुन्थ्यो, अहिले हामीले व्यावसायिक रूपमा नै तरकारी खेती गर्न लागेको कारणले गर्दा हरेक कुरामा सहयोग सजिलो भएको छ।
उपयुक्त जलवायु, उर्वर जमिन, सिँचाइको सहज उपलब्धता र सुगम ठाउँमा भएकाले कालेगाउँमा आफूहरूलाई तरकारी उत्पादन गर्न सहज भएको यहाँका किसानको भनाइ छ।
म पहिले मलेसिया गएर 6 वर्ष बसेँ। त्यसपछि घरमा फर्केँ। घरमा आइसकेपछि मैले अहिले गर्न लागेको 2-2.5 वर्ष भयो तरकारी खेतीहरू र मैले बालबच्चाहरू पढाएर घर खर्चहरू टारेर मेरो धेरै धेरै आम्दानी भइरहेको छ।
यहाँ उत्पादन भएको तरकारी जिल्ला सदरमुकाम खलङ्गाका साथै छिमेकी जिल्लाहरू रुकुम पश्चिम र डोल्पा अनि सल्यान र सुर्खेतसम्म पुग्ने गरेको छ। तरकारीको माग दिनानुदिन बढिरहेकाले बजारको चिन्ता नभएको किसान बताउँछन्।
बन्दा 40 रुपियाँ केजी घरबाटै बिक्री भइरहेछ। काउली 70ले बेचिरहेछौँ, टमाटर पनि 70-80देखि तल आएको छैन। अहिले बजारको राम्रो छ।
पछिल्लो समय कृषि व्यवसायमा नयाँ पुस्तालाई सहभागी गराउन पनि यहाँका किसान प्रयासरत छन्। स्थानीय सरकारले समयमा मल, बिउ र अन्य सरकारी सहयोग तथा आधुनिक कृषि सामग्रीको व्यवस्थापनका साथै त्यसको ज्ञान सिप सम्बन्धी तालिमको व्यवस्था मिलाउन सके यहाँका किसानलाई थप टेवा पुग्ने र उत्पादन झन बढ्ने उनीहरूको अपेक्षा छ। कान्तिपुर समाचारका लागि महेश केसी, कालेगाउँ, जाजरकोट।